के तपाईँ आफूले चिताएका कार्यहरू पुरा नभएर हैरान हुनुभएको छ? तपाईका कार्य पुरा नहुनुमा तपाईले उपयुक्त साइतमा कार्य नगरेर पनि हुन्छ। आउनुहोस्, हामी कहाँ विश्वकै सबभन्दा सानो वैदिक गाईको दर्शन गरी आफ्नो कार्य शुभारम्भ गर्नुहोस्। कार्य सफल नहुने कुरै छैन। हामी कहाँ यहाँहरूको वैदेशिक यात्रा, व्यापार व्यवसाय, वैवाहिक जीवन, वास्तु दोष शान्ति, कालसर्प दोष शान्ति गरिनुका साथै कुण्डलीमा देखिएका सम्पूर्ण दोषहरूको वैदिक गाईको पूजा गरी शान्ति गराइन्छ। आउनुहोस्, एकपटक विश्वकै सबभन्दा सानो गाईको दर्शन गरी पुण्य लाभ आर्जन गर्नुहोस्। स्थान गौमाता पूजा एवं ज्योतिष कार्यालय, पिङ्गला स्थान, गौशाला, काठमाडौँ, पशुपति भिजन पछाडि। पण्डित ज्योतिष हरिप्रसाद पन्त। सम्पर्क नम्बर 9869119940, 9813868864। ब्रह्मा मुरारिस्त्रिपुरन्तकारी भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। गावो विश्वस्य मातरम। दर्शक महानुभावहरू नमस्कार। धर्मदर्शन टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दै आज हामी विश्वमै अत्यन्तै सानो दुर्लभ हाम्रो गाईलाई हामीले राष्ट्रिय जनावरको रूपमा पनि पूजा गर्छौँ र हाम्रो हिन्दू परम्परामा गाईको ठुलो महत्त्व छ। त्यही महत्त्वलाई उजागर गर्न आज हाम्रा एकजना ज्योतिषी गुरु, उहाँले चाहिँ हाम्रो काठमाडौँको पशुपति नजिकै पिङ्गला स्थानमा चाहिँ एउटा कार्यालय स्थापना गर्नुभएको रहेछ। उहाँको उद्देश्य यही गाईको संरक्षण गर्ने र गाईका माध्यमबाट चाहिँ हाम्रा आम दर्शक महानुभावहरूका जति पनि ग्रहका पीडाहरू छन् त्यसलाई शान्ति गर्ने उद्देश्यका साथ उहाँले स्थापना गर्नुभएको मैले बुझेर आज चाहिँ हामी यो पिङ्गला स्थानमा उहाँकै कार्यालयमा आइपुगेका छौँ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि हजुरले यो चाहिँ पिङ्गला स्थानमा आएर चाहिँ उहाँ जन्म चाहिँ हजुरको अर्घाखाँचीबाट जन्म लिएर चाहिँ यो ठाउँमा आएर हजुरले कार्य गरिराख्नु भएको छ। यो जुन हजुरले यो संस्थाको स्थापना गर्नुभएको छ, यो के का लागि स्थापना गर्नुभयो?
यो खास गरेर म ज्योतिष लाइनमा जति मैले अध्ययन गर्दै गएँ र चाहिँ म पनि एउटा सामान्य अफिस एउटा खोलेर मानिसहरूको चिना टिप्पण गरेर ग्रह दशा हेरेर म बस्न सक्थेँ। तर मलाई के लाग्यो भन्दा हामी सबैको एउटा बाध्यतालाई चाहिँ मैले चाहिँ हेर्दा के देखियो भन्दा हाम्रा छोराछोरीहरू पढ्न होस् या जागिर गर्नुहोस्, अब धनीको पढ्नको लागि र गरिबको जागिर गर्नको लागि विदेश जानै पर्ने एउटा बाध्यता देखियो। र चाहिँ त्यो बाध्यतामा मेन प्रमुख कारण हाम्रो के हुँदो रहेछ भन्दाखेरि साहित्य हुँदो रहेछ। र चाहिँ त्यो साहित्यलाई चाहिँ मैले चाहिँ धेरै चाहिँ अध्ययन गर्दै जाँदा धेरै किसिमका योगहरू हुन्छन्। तिनी योगहरू अहिले बताउँदा नि अलि लामै समय लाग्छ। र चाहिँ तिनी योगहरूमा परेको मानिसहरू चाहिँ कतिपयहरू चाहिँ धेरै दुःख कष्टमा कतिपयको शरीरै फर्केर ज्यानै फर्केर आउँदैन र कतिपय उहीँ परिबन्धनमा परिन्छन्। त्यस्ता योगहरू धेरै हुन्छ। र चाहिँ अझ बढी त हामीले के भन्दा पशुपतिमा गएर देख्दाखेरि रातो बाकसमा जब मानिसहरू टाढा आएको त्यो बिजोग देख्दा अहिलेका सन्तान भनेको एउटा दुईवटाभन्दा कसैका सन्तान छैन, त्यही एउटा सन्तान पनि त्यस्तो बाकसमा आएको देख्दा उहाँको परिवारको बिजोग देख्दा मैले यसलाई कसरी चाहिँ हल गर्न सकिन्छ भन्नेतिर लागेर मैले यो के देखेँ भन्दा यो सबै चिजको समाधान के छ त भनेर हेर्दा सबैभन्दा ठुलो चाहिँ शक्ति भनेको मैले गाईमा भेटाएँ। गाईमा 33 कोटी देवताको वास, अनि चाहिँ गएर गाईमा चाहिँ सबै नवग्रहको वास सबै भएको मैले चाहिँ भेटाइसकेपछि 33 कोटी देवताकै शरण परेर गइसकेपछि त त्यहाँभन्दा अरू उपाय त केही पनि छैन भन्ने लागेर मैले त्यसमा पनि सबभन्दा चाहिँ राम्रो चाहिँ वैदिक गाई कुन छ त भनेर मैले त्यसको अध्ययन गर्दै गएँ। र चाहिँ त्यो अध्ययन गर्दै जाँदाखेरि मैले हाम्रो एउटा पहाडमा पाइने हाम्रो लोकल गाई, त्यसमा पनि अझ बढी चाहिँ पावरफुल गाई भनौँ न, शक्ति भएको गाई चाहिँ हाम्रो चाहिँ लोकल गाई आछामी नौमुठे गाई भनिन्छ, जसलाई त्यो विश्वमै चाहिँ दुर्लभ गाई हो।
अनि यो जुन सामान्य गाईको पूजा गर्छौँ हामी, त्यो सामान्य गाई भनौँ अब अहिले क्रस गाईहरू पनि छन्, अब ठाउँ ठाउँमा गौशालामा पनि राखेको देखिन्छ। त्यो गाईको पूजा गर्नु र यो अहिले जुन हजुरले भन्नुभयो नौमुठे गाई अछामबाट ल्याउनु भएको विश्वकै सानो गाई, यसको पूजा गर्नुमा के भिन्नता छ?
यो चाहिँ पहिले ऋषिमुनिदेखि नै यो गाईलाई चाहिँ धेरै महत्त्व दिँदै आइएको रहेछ। म पनि त्यो लगभग एक वर्ष पहिला यो गाईको बारेमा धेरै रिसर्च गरेर आएँ। त्यो अचम्मै पुगेर यो गाई चाहिँ किनबेच नहुँदो रहेछ। यो गाई चाहिँ बच्चा जन्मिन्छ त्यो आफ्ना चेलीबेटीहरूलाई चाहिँ दान दिनुहुँदो रहेछ उहाँहरूले। त्यो चाहिँ बेच्न नमिल्ने चाहिँ उहाँहरूले कुरा बताउनु भयो। र त्यसमा पनि यो गाईको एउटा दर्शन गर्दा पनि पितृमोक्ष हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ मान्यता रहेछ। र चाहिँ हामीले चाहिँ शास्त्रहरूमा पनि चाहिँ गाईकोबाट हुन्छ, सबभन्दा राम्रो गाई कुन चाहिँ गाई छ त भनेर खोज्दै जाँदाखेरि यो गाईलाई चाहिँ भेटाइयो। र चाहिँ अब छन त हाम्रो लोकल पहाडको गाईलाई पनि हामीले मानिन्छ, उति नै मानिन्छ। र चाहिँ यसको अझ बढी विशेषता के भन्दा विश्वमै दुर्लभ लोप भइसकेको हाम्रो वैदिक गाई। र चाहिँ यो गाईको यति धेरै महिमा हुँदा हुँदै पनि त्यहाँ गएर हामीले हेर्दाखेरि त्यहाँको चाहिँ किसानहरूले भोटेहरूसँग, चाइनिजहरूसँग भनौँ न विशेष गरेर त्यो गाईलाई चाहिँ रानीपाखीहरूसँग साटेर लोप गराइसकेको अवस्था सबै भेटियो त्यहाँ। र चाहिँ अहिले त्यो गाई भेटाउन पनि गाह्रो छ त्यो ठाउँमा। र चाहिँ मैले यो गाईको संरक्षण पनि हुन्छ, यो गाईको पूजा गर्नाले धेरै पुण्य प्राप्त हुन्छ। अनि यो गाईलाई चाहिँ एकपटक चाहिँ दर्शन गरे पनि पितृमोक्ष हुन्छ भन्ने मान्यता छ। त्यसैले गर्दा मैले यो गाईलाई कमसेकम हामीले चाहिँ पढेको चिज हाम्रा चाहिँ भनौँ न चाहिँ हाम्रा चाहिँ जो साथीहरूले, हाम्रा चाहिँ जो भनौँ हाम्रा नेपाली जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो रहेछ त गाई भनेर एकखेप हेर्न सक्नुहुन्छ यहाँ।
के तपाईँ आफूले चिताएका कार्यहरू पुरा नभएर हैरान हुनुभएको छ? तपाईँका कार्य पुरा नहुनुमा तपाईँले उपयुक्त साइतमा कार्य नगरेर पनि हुन्छ। आउनुहोस्, हामी कहाँ विश्वकै सबभन्दा सानो वैदिक गाईको दर्शन गरी आफ्नो कार्य शुभारम्भ गर्नुहोस्। कार्य सफल नहुने कुरै छैन। हामी कहाँ यहाँहरूको वैदेशिक यात्रा, व्यापार व्यवसाय, वैवाहिक जीवन, वास्तु दोष शान्ति, कालसर्प दोष शान्ति गरिनुका साथै कुण्डलीमा देखिएका सम्पूर्ण दोषहरूको वैदिक गाईको पूजा गरी शान्ति गराइन्छ। आउनुहोस्, एकपटक विश्वकै सबभन्दा सानो गाईको दर्शन गरी पुण्य लाभ आर्जन गर्नुहोस्। स्थान गौमाता पूजा एवं ज्योतिष कार्यालय, पिङ्गला स्थान, गौशाला, काठमाडौँ, पशुपति भिजन पछाडि। पण्डित ज्योतिष हरिप्रसाद पन्त। सम्पर्क नम्बर 9869119940, 9813868864। अनि यो जुन भक्तजनहरूले चाहिँ यहाँ अब कोही आउन चाहनुभयो एकछिनको लागि, भक्तजनहरू यहाँ आउन चाहनुभयो भने उहाँले चाहिँ के कस्ता सुविधाहरू पाउनुहुन्छ यहाँ?
अनि हामीसँग त उहाँहरूसँग सबै उहाँहरूलाई जति चाहिने सुविधाहरू हामीसँग मात्रै छ। भनौँ न हामीसँग त्यति सुविधा राखेका छौँ कि उहाँहरूलाई जीवनमा पर्ने जन्मेदेखि मृत्युसम्मका सबै कामको लागि हामीसँग सुविधा छ है। र चाहिँ यसमा चाहिँ हामीले सबभन्दा त मैले हजुरलाई पहिले पनि बताइसकेँ, अहिले उहाँको सबैको सन्तानको चाहिँ सबैको चाहिँ लगानी सन्तानमा छ। र चाहिँ त्यो सन्तानको चाहिँ मैले पहिले पनि बताइसकेको छु, चाहिँ विदेश जानुपर्ने एउटा बाध्यता है। दोस्रो कुरो चाहिँ उहाँको चाहिँ अब यहाँ बसे तापनि सन्तानहरूमा चाहिँ के कस्तो किसिमको ग्रहहरू चलिरहेको छ, उहाँहरूले चाहिँ अब के छ भन्दा अहिले चाहिँ धेरै अहिले चाहिँ मिडियाहरूमा चाहिँ युट्युबहरूमा पनि देख्न सक्नुहुन्छ कुन ग्रह चलेको छ भन्ने कुरो चाहिँ सजिलो तरिकाले देख्न सक्नुहुन्छ। र चाहिँ जुन ग्रह चलेको छ त्यो ग्रहको सिधै आएर उहाँले पूजा गर्न सक्नुहुन्छ। एउटा गाईको पूजा गर्दाखेरि उहाँको चाहिँ सबै देवी देवताको सहित ग्रहको एकैचोटि पूजा गर्न सकिन्छ। ग्रहको चाहिँ पूजा गर्ने धेरै विधिहरू हुन्छन्। र चाहिँ हामीले जस्तै मैले पनि अहिले एउटा स्टोन लगाएको छु, स्टोन लगाउनुमा पनि चाहिँ धेरै यसको चाहिँ फरक छ। यसले चाहिँ कोही बेला कति समयसम्म लगाउन मिल्छ, कति समयसम्म कतिखेर यसलाई निकाल्ने होइन, यसको चाहिँ फाइदा बेफाइदा धेरै चिज छ। तर चाहिँ गाईको पूजा गर्दा कुनै बेफाइदा कतैबाट छैन। हामीले ग्रह पूजा गर्दाखेरि कसैको चाहिँ ग्रह राम्रो ग्रहको हामीले पूजा गर्न पनि त्यसको चाहिँ ग्रह कटाउनु पाइँदैन। ग्रह एउटा चाहिँ ग्रहको दान दिने यताउता हुन्छ र चाहिँ हामीले राम्रो ग्रहको दान दिन पाइँदैन। र चाहिँ हामीले राम्रो ग्रहको चाहिँ पूजा गर्न पाइन्छ, ऊ झनै राम्रो हुन्छ। नराम्रो ग्रह चाहिँ राम्रो हुन्छ, नराम्रो ग्रह राम्रो हुन्छ भने राम्रो ग्रह झनै राम्रो भएर जान्छ गाईको पूजा गर्नाले।
अनि हाम्रो यो हिन्दू सनातन धर्ममा अब गाईलाई एकदम चाहिँ बढी महत्त्व पनि दिएको छ। अब रौँ रौँमा भगवानको वास हुन्छ गाईको रौँ रौँमा भन्ने पनि छ। यो जुन गाईको गोबर र गोमूत्रको चाहिँ महत्त्व के छ?
गाईको गोबरलाई सबैभन्दा पहिला त अहिले सबैले चाहिँ जानेकै कुरो खग्रास चन्द्रग्रहण सूर्यग्रहण जस्ता ग्रहणहरू लाग्दा पनि एउटा गाईको गोबरले घर सामानलाई चाहिँ गाईको गोबर लगाउँदाखेरि त्यो शुद्ध हुन्छ भन्ने हाम्रो मान्यता छ। भनिसकेपछि शक्ति कति छ भन्ने कुरो त त्यसै थाहा भयो। अनि चाहिँ गोमूत्रको बारेमा त अहिले चाहिँ सबै चाहिँ अब इन्जिनियरहरू साइन्टिस्टहरूले पनि चाहिँ प्रमाणित गरिसकेका छन्। 148 रोगको चाहिँ बिमार चाहिँ गोमूत्रमा छ भनेर, इलाज चाहिँ गोमूत्रबाट हुन्छ भनेर चाहिँ उहाँहरूले बताइसक्नु भएको छ। र चाहिँ त्यो पाटो हामीलाई दबाईतिर हामीले त्यसलाई नहेर्दा पनि गोमूत्रमा हामीको यति छ कि चाहिँ गोबर र गोमूत्रमा जन्मेदेखि मृत्युसम्म पञ्चगव्य बेगर कुनै पनि यज्ञ गर्न पाइँदैन। हामीले पञ्चगव्य चाहिँ नखाइकन कुनै पनि पूजा कार्य गर्न पाइँदैन हामीले है। र चाहिँ त्यो पनि हामीलाई चाहिँ शुद्ध लोकल गाई नै चाहियो। देखापट्टि रूपमा चाहिँ हामीले गरेर हुँदैन, पोकाको दुध चढाएर पनि हुँदैन होइन। हाम्रो जस्तै अहिले चाहिँ क्रस गाईहरू छ, त्यो गाईलाई हामीले चाहिँ वैदिक गाई मानेको छैन है। र चाहिँ त्यो कारणले गर्दाखेरि हामीले के भन्दाखेरि गाई यही गाई नै चाहियो। अहिले चाहिँ काठमाडौँमा चाहिँ लोकल गाई चाहिँ पाइन नसकेर मैले चाहिँ धेरै सङ्घर्ष गरेर भनौँ न एउटा गाई सिन्धुपाल्चोकबाट र एउटा गाई आसामबाट चाहिँ मगाएर यसरी चाहिँ मैले यहाँ चाहिँ संरक्षण गरेर राखेको छु। र चाहिँ यो के भन्दाखेरि काठमाडौँमा चाहिँ बस्ने सहरवासीहरूको लागि चाहिँ धेरै मैले चाहिँ यो चाहिँ धेरै अध्ययन गरेर उहाँको समस्यालाई चाहिँ हेरेर बाध्यताले हेरेर मैले यो चाहिँ काम गर्न थालेको। र चाहिँ यसमा पनि अझ मैले के भन्दा अहिले चाहिँ सबैको समस्या चाहिँ बिहान उठेर चाहिँ पसल खोल्न जानुपर्ने, अफिस जानुपर्ने, उहाँहरूको लागि कसरी गर्न सकिन्छ भनेर मैले पहिलो चरण नै चाहिँ ग्रह शान्तिको चाहिँ पाटो राखेको छु। यहाँ बिहान आएर ग्रह पूजा गर्न कति समय लाग्छ र 1-1.5 घन्टामा ग्रह पूजा गर्न सकिन्छ। र चाहिँ
भनेपछि हजुरको इच्छा चाहिँ दैनिक रूपमा ग्रहको पूजा गरिदिएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने। अनि यो जुन
दैनिक पनि यस्तो छ, दैनिक कस्तो भन्दा जस्तै किसिमले हाम्रो चाहिँ सूर्य ग्रह कसैको चाहिँ सूर्य ग्रह चलिरहेको छ, सामान्य हेर्न सकिन्छ। हामीसँग यही चाहिँ पात्रो छ, यहीँ छ पात्रो छ, यही पात्रोमा चाहिँ सामान्य अलिअलि पढालेखाले नै हेर्न सक्नुहुन्छ मेरो कुन दशा चलेको छ भन्ने कुरो है। र चाहिँ जुन दशा चलेको छ त्यो दशाको बारेमा ग्रह चाहिँ राम्रो छ भने अझै राम्रो हुन्छ, नराम्रो भए पनि राम्रो हुन्छ, नराम्रो चाहिँ नराम्रो राम्रो हुन्छ, राम्रो झनै राम्रो भएर जान्छ। र चाहिँ कुन दशा चलेको छ भनेर हजुरले चाहिँ यसै चाहिँ उसबाट चाहिँ जसले पनि हेर्न सकिन्छ। र जस्तै सूर्यको दशा चलेको छ भनेदेखि आइतबार आएर उहाँले पूजा गर्न सक्नुहुन्छ, चन्द्रमाको चलेको छ भने सोमबार, अब मङ्गलको दशा चलेको छ मङ्गलबार, राम्रो भयो झन् राम्रो हुने भयो, नराम्रो चाहिँ राम्रो हुने भयो, मलाई चाहिँ ढुक्क हुने भयो कि यसमा चाहिँ कोही साइड इफेक्ट छैन।
के तपाईँ आफूले चिताएका कार्यहरू पुरा नभएर हैरान हुनुभएको छ? तपाईँका कार्य पुरा नहुनुमा तपाईँले उपयुक्त साइतमा कार्य नगरेर पनि हुन्छ। आउनुहोस्, हामी कहाँ विश्वकै सबभन्दा सानो वैदिक गाईको दर्शन गरी आफ्नो कार्य शुभारम्भ गर्नुहोस्। कार्य सफल नहुने कुरै छैन। हामी कहाँ यहाँहरूको वैदेशिक यात्रा, व्यापार व्यवसाय, वैवाहिक जीवन, वास्तु दोष शान्ति, कालसर्प दोष शान्ति गरिनुका साथै कुण्डलीमा देखिएका सम्पूर्ण दोषहरूको वैदिक गाईको पूजा गरी शान्ति गराइन्छ। आउनुहोस्, एकपटक विश्वकै सबभन्दा सानो गाईको दर्शन गरी पुण्य लाभ आर्जन गर्नुहोस्। स्थान गौमाता पूजा एवं ज्योतिष कार्यालय, पिङ्गला स्थान, गौशाला, काठमाडौँ, पशुपति भिजन पछाडि। पण्डित ज्योतिष हरिप्रसाद पन्त। सम्पर्क नम्बर 9869119940, 9813868864। यो जुन हाम्रो गुरुहरूले, आम गुरुहरूले, अहिले ज्योतिषी गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ शान्ति गराउनुहुन्छ, ग्रहहरूको नवग्रहको पूजाहरू गराउनुहुन्छ, नवग्रहको शान्ति गराउनुहुन्छ। उहाँहरूले गराउने ग्रह शान्ति र यहाँले यो जुन सानो गाई, जुन गाईको पूजासहित चाहिँ गराउने ग्रह शान्तिमा चाहिँ के भिन्नता छ?
अब यहाँ चाहिँ उहाँ गुरुहरूको र चाहिँ मेरोमा चाहिँ भिन्नता भनेको चाहिँ पाटो त लगभग उस्तै नै हो है, उहाँहरूले पनि यो पाटोबाट पनि गर्नुहुन्छ। र चाहिँ हामीहरू के छ भन्दा उहाँहरूले गराउँदाखेरि गराउनु र चाहिँ हामीले गराउनेमा चाहिँ गाईलाई चाहिँ हामीले चाहिँ मेन चाहिँ हामीले चाहिँ गाईलाई नै मानियो। गाईको चाहिँ दुइटै आँखामा चाहिँ सूर्य चन्द्रमा होइन, पुच्छरमा नाग देवताको चाहिँ वास भनौँ न, सबै शरीरमा चाहिँ ग्रहहरू चाहिँ गाईको शरीरमा नै हुन्छ। न आह्वान गर्नु पऱ्यो न विसर्जन गर्नु पऱ्यो, डाइरेक्ट जीवित चाहिँ उसलाई चाहिँ हामीले गर्न पाइयो। र चाहिँ गाईलाई सँगै गर्न पाउँदा ग्रहको साथमा अरू देवी देवताको पनि सँगै पूजा गरियो। र चाहिँ हामीले के भन्दाखेरि चाहिँ हाम्रो धर्म रह्यो भनेदेखि बल्ल त हाम्रो ज्योतिष रहने हो। गाईमा चाहिँ कति चाहिँ महत्त्व छ भन्ने कुरो ज्योतिषहरूमा हामीले चाहिँ गाई हाम्रो चाहिँ ज्योतिषको चाहिँ भनौँ न हाम्रो चाहिँ धर्मशास्त्र वेदको आँखा भनेर चाहिँ ज्योतिषलाई भनिराखेको छ। जब चाहिँ हाम्रो धर्मशास्त्रै रहेन भने त हाम्रो ज्योतिषको काम रह्यो के? हाम्रो ज्योतिष गर्ने चाहिँ कुनै चाहिँ आधारै छैन। त्यसैले गर्दाखेरि म त के भन्छु भन्दाखेरि हामीले चाहिँ धर्मलाई चाहिँ पहिला बचाएर लिएर गएपछि हामी ज्योतिष पनि सँगसँगै बचेर जान्छ। र चाहिँ हामीले अहिले चाहिँ एउटा चाहिँ व्रत बसेर एक दिन हामी व्रत बसेर अर्को दिन चाहिँ आफ्नै व्रत तोड्दाखेरि भनौँ न व्रत चाहिँ हामीले उ गर्दाखेरि गोदान नगरिकन हाम्रो एउटा चाहिँ सिधा सङ्कल्प पनि हुँदैन। गोदान गरेर बल्ल सिधा सङ्कल्प, गाईलाई पूजा नगरिकन गाईलाई चाहिँ हामीले चाहिँ नखुवाइकन आफूले खान पाइँदैन भनिन्छ। चाहिँ गोदान गरेर सकिँदैन भनेदेखि गाईलाई चाहिँ खाना खुवाउनुहोस् र खानुहोस् भनेर हामीले नै भनिदिन्छौँ। यो भन्नको मतलब के हो भन्दा गोदान भन्नु र चाहिँ गाईलाई खुवाउनु भन्ने कुरो एउटै हो त्यसमा। र चाहिँ हामीले चाहिँ गाईलाई नै गरिसकेपछि सबै चिज एकैचोटि चाहिँ सामै हुन्छ, कतै त्यहाँ अरू अन्त धाउनै परेन, कतै देवी देवता खोज्नु परेन, एकै ठाउँ सबै चिज भइसकेपछि अन्त किन खोज्नु पऱ्यो भन्ने तरिकाले हामीले चाहिँ यो गरेको।
अनि यो जुन भक्तजनहरूलाई यस्तो राम्रो पवित्र काम हजुरले यहाँ गरिराख्नु भएको छ, अब आम दर्शक महानुभावहरूले हेरिराख्नु पनि भएको छ यो टेलिभिजन, र उहाँहरू यहाँ कसरी आइपुग्न सक्नुहुन्छ त यहाँसम्म?
यहाँसम्म आउनको लागि यो सजिलो छ यहाँ आउनलाई। जस्तै किसिमको चाहिँ यता चाबेल गौशाला हुँदै आउनुहुन्छ भनेदेखि चाबेल गौशालाबाट चाहिँ पिङ्गला स्थान आइन्छ। अनि पिङ्गला स्थान आइसकेपछि पिङ्गला चाहिँ मन्दिरनिर झरेर माइती नेपाल जाने बाटोमा चाहिँ आइसकेपछि अलिकति अगाडि माइती नेपाल जाने बाटोमा अलिकति अगाडि आइसकेपछि दाब्रे साइडमा चाहिँ एउटा चाहिँ गल्ली आउँछ, त्यही पशुपति भिजनको ठ्याक्कै पछाडिपट्टि। र त्योभन्दा त्यो अलिकति कन्फ्युज भयो भने अलिकति अगाडि गएर बागमती पुल आउँछ, त्यसको चाहिँ अगाडि ठ्याक्कै सामुन्ने चाहिँ महाराजा होटल छ, होटलको पछाडिबाट गल्ली छ चाहिँ, त्यही गल्लीबाट ठ्याक्कै आउँदा पनि हुन्छ। जताबाट आउँदाखेरि पनि एकदम सजिलो लोकेसन छ। र चाहिँ यता एयरपोर्टतिरबाट आउनेहरूको लागि पनि ठ्याक्कै त्यही पुलको मुखमा झरेर ठ्याक्कै चाहिँ खोलाको किनारे किनारे पहिलो गल्ली जुन गल्ली छ भित्र छिर्ने गल्ली, गल्लीमा आइसकेपछि हाम्रो चाहिँ भगवान् शरणम गच्छामि भन्ने एउटा बोर्ड लागेको छ। र चाहिँ हाम्रो चाहिँ गौमाता पूजा एवं ज्योतिष कार्यालय भनेर चाहिँ हाम्रो चाहिँ यो ऊ चाहिँ ठेगाना ल्याएर राखेको छ। हजुर त्यहाँ चाहिँ आरामसित आउन सक्नुहुन्छ जो पनि।
अब यो देश विदेशमा धर्मदर्शन टेलिभिजन हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले अन्तमा?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले पहिले नै भनिसकेँ, हाम्रो चाहिँ ग्रहले हामी चाहिँ आफूले जसले जे पनि चाहिन्छ हामीलाई चाहिँ चाहेर केही पनि पाइँदैन, जो चाहिँ आफ्नो भाग्यमा छ त्यो पाइन्छ। भाग्य भनेको के भन्दा ग्रह हो। र चाहिँ यसमा मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जसका छोराछोरीहरू विदेशमा हुनुहुन्छ या विदेश जाँदै हुनुहुन्छ भनेदेखि पहिला चाहिँ घरमा सक्नुहुन्छ घरमै पूजा गराइदिनुहोस्, सक्नुहुन्न हजुरको चाहिँ अनुकूल मिल्दैन भनेदेखि चाहिँ यहाँ आएर कमसेकम एउटा गाईको पूजा गराएर पठाइदिनु भयो भने उहाँलाई आधार हुन्छ। चाहिँ ग्रहको कारणले उहाँलाई कुनै किसिमको समस्या पर्ने छैन। र चाहिँ जो विदेशमा हुनुहुन्छ उहाँको चाहिँ छोराछोरी जो विदेशमा हुनुहुन्छ र चाहिँ उहाँको नाममा चाहिँ उहाँको चाहिँ परिवारहरूले यहाँ आएर गाईको पूजा गर्नुभयो भने उहाँ पनि उहाँहरूले दुःख कष्ट झमेला भोग्नु पर्दैन भन्ने कुरो चाहिँ यो मैले चाहिँ ग्यारेन्टीसित नै भन्न सक्छु यसमा चाहिँ। र चाहिँ मैले चाहिँ अर्को पाटो मैले के भन्न चाहन्छु भन्दाखेरि अब अहिले चाहिँ व्यापार बिजनेसको पाटोमा पनि अहिले चाहिँ धेरै पाटो चाहिँ हामीले हेरिन्छ। अनि चाहिँ हामीले धेरै पाटो हेर्दा के देखिन्छ भन्दाखेरि सबै सोध्न आउनुहुन्छ, हामीसँग सोध्न आउनुहुन्छ, के सोध्न आउनुहुन्छ, गुरु हामी के मैले के पेसा गर्दा हुन्छ भनेर सोध्न आउनुहुन्छ। म त्यो भन्दैन, यो पेसा चाहिँ हुन्छ भनेर हो चाहिँ लेख्न त लेखेको छ, यो चाहिँ भावमा बसेको ग्रह अनुसार पेसा गर्नुहोस् भनेर ज्योतिषशास्त्रमा लेखेको छ। तर पनि चाहिँ म के भन्छु भन्दा उहाँले जे पेसा गर्न चाहनुहुन्छ है, उहाँले चाहिँ हामीले यो पेसा गर्नुहोस् भन्दा नि उहाँले चाहेको पेसा के हो, त्यो पेसा उहाँले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि जब चाहिँ गाईकै शरण परेर उहाँले चाहिँ पेसा सुरु गर्नुभयो भन्दा त्यसमा चाहिँ धोका खाने त कुनै कुरै आउँदैन। त्यसैले गर्दाखेरि हामीले के गरियो भन्दाखेरि गाईलाई चाहिँ पूजा गरिसकेपछि सबै चिजको चाहिँ विकल्प भनेको नै गाई। जस्तै किसिमले चाहिँ हजुरले जस्तै कसैले होटल गर्ने होला, उहाँलाई होटल सम्बन्धी ग्रहले साथ नदेला, तर गाईको पूजा गरेपछि गाईलाई माध्यम मानेर पूजा गर्नुहुन्छ, गाईको शरण परेर पूजा गर्नुहुन्छ उहाँले। त्यो मात्रै होइन, गाईको चाहिँ थोरै गोबर र चाहिँ गौत लिएर गएर चाहिँ पसलमा उहाँले चाहिँ बिहान अलिकति छर्किनुहुन्छ भने पनि उहाँको चाहिँ उसमा नराम्रो चिजहरू प्रवेश गर्छ। चाहिँ पोइन्टहरू चाहिँ मसँग धेरै चिजहरू छन् यस्ता चिजहरू चाहिँ जसले चाहिँ गर्दाखेरि तान्त्रिक विधिमा कति शक्ति रहेछ भन्ने कुराहरू अहिले चाहिँ भन्दाखेरि त अब लामै होला चाहिँ है। मसँग यस्ता चाहिँ परेका चिजहरू मैले प्रत्यक्ष देखाउने चिजहरू छन् र चाहिँ जसले चाहिँ धर्मशास्त्रलाई चाहिँ विश्वास गर्दैन है उनीहरूले हामीले डाइरेक्ट देखाउने चिजहरू छन्। अहिले मैले भर्खर पोखरामा पनि एउटा चाहिँ वास्तु परीक्षण गरेर आएको छु मैले, त्यो अहिले मैले भर्खर देखाइन सक्छु, मसँग चाहिँ मोबाइलमा छ अहिले त्यो। र चाहिँ हाम्रो चाहिँ धर्ममा कति शक्ति छ, त्यसमा पनि सबभन्दा बढी गाईमा कति शक्ति छ भनेर सबै खोजेर आएर लास्टमा हामीले चाहिँ के भेटाइयो भन्दा गाईलाई पूजा गरेपछि अरू कतै धाउनु परेन, कुनै देवी देवताको कहाँ मन्दिर छ, कुन देवताको कहाँ मन्दिर छ भनेर खोज्न जानु परेन, एकै ठाउँ पूजा गर्न सकियो। र चाहिँ गाईलाई नै खुवाउनुहुन्छ, हामीलाई कतै दोष लाग्दैन, उहाँको चाहिँ ग्रह शान्ति हुनु पऱ्यो, हामी पनि आफू पनि बचियो उहाँलाई पनि बचाइयो भन्ने तरिकाले हामीले चाहिँ ती यसरी चाहिँ यो चाहिँ पाटोमा लागेको हो। यसलाई मैले धेरै रिसर्च गरेर आएको छु। र चाहिँ म चाहिँ अरू सबै चाहिँ जो चाहिँ टिभी हेरेर देश विदेश जहाँ बसिरहनु भएको छ उहाँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि आफ्नो चाहिँ कुण्डली बिच बिचमा चाहिँ देखाइरहनुहोस् है। अब यहाँ चाहिँ अहिले धेरै चाहिँ केही पनि जान्नुहुन्न भनेदेखि एउटा चाहिँ पात्रो हेर्नुहोस्, अहिले सफ्टवेयरहरूमा पनि हेर्न सकिन्छ, चाहिँ अब चाहिँ दुनियाँभर चाहिँ युट्युबहरूमा हेर्न सकिन्छ, मलाई कुन चाहिँ दशा चलेको छ भनेर हेर्न सक्नुहुन्छ। र चाहिँ त्यो ग्रहको चाहिँ उहाँहरूले चाहिँ भर्सक पूजा गराइदिनुहोस्, कमसेकम चाहिँ परिसकेपछि परिहाल्यो, पर्नुभन्दा पहिले त्यति गराइदिनु भयो भनेदेखि उहाँहरूलाई चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरो चाहिँ मलाई पूर्ण विश्वास लागेर मैले यो चाहिँ काम गरेको छु।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरू पनि अहिले धर्मदर्शन टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने एकपटक अवश्य यो पिङ्गला स्थानमा उहाँको पण्डित ज्योतिष हरिप्रसाद पन्तज्यूले खोल्नुभएको गौमाता पूजा एवं ज्योतिष कार्यालय चाहिँ यसमा अवश्य एकचोटि पाल्नुहोला। यहाँ उहाँले एकदमै विश्वमै चाहिँ अत्यन्तै सानो सुन्दर आछामे गाई यहाँ राख्नुभएको छ उहाँले र त्यही गाईमा चाहिँ पूजा गरेर नवग्रहहरूको चाहिँ शान्ति गराउने उहाँको जुन विधि छ, यो एउटा वैदिक परम्परागत विधि पनि हो र यहाँहरू पनि एकचोटि पाल्नुहोला भन्दै म पनि उहाँलाई यो कार्यालय जुन आज उहाँले चाहिँ आज यो कार्यालयको शुभारम्भ गर्नुभएको छ, उहाँलाई कार्य सफलताको शुभकामना दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। नमस्कार।